Hello everyone, good morning, नमस्ते। आज चाहिँ हामी सोतर काट्नु जाँदैछौँ। म चाहिँ सोतर, नानीहरू चाहिँ घाँस काट्नु जाँदैछ। आजको दिन चाहिँ एकदम बबाल दामी भइरहेछ। अघि घाम लागेको थियो, अहिले नै हुस्सु लागेर एकदम कुल दामी भइरहेछ। लु साथीहरू, हामी चाहिँ लाग्यौँ है आफ्नो कामतिर। यहाँनिर नानीहरू, अर्को नानी चाहिँ कता गयो? हामी चाहिँ लाग्यौँ। आमा दिन त क्या बबाल भएको छ हौ, एकदम दामी भइरहेछ। अब चाहिँ पर जङ्गलतिर लाग्यौँ है साथीहरू। हाई भनिदेऊ न हौ मेरो भ्लगमा। Welcome छ तिमीहरूलाई पनि मेरो भ्लगमा। बोल न एक दुई शब्द। हाम्रो नानीहरू कम त कामदारी कामदारी छ। बिहे गर्दा चाहिँ पहाडको केटीहरूलाई बिहे गर्ने साथीहरू, एकदम संस्कारी कामदारीहरू। साथीहरू, अब चाहिँ हामी फाइनली यहाँनिर घाँस सोतर काट्ने ठाउँमा आइपुग्यौँ। नानीहरू र म। बोल न नानीहरू। यहाँनिर म चाहिँ सोतर काट्दैछु साथीहरू। यो चाहिँ सुँगुरलाई सोतर काटेको हो। यहाँनिर यो चाहिँ अब चाहिँ हाम्रो चाहिँ घाँसको भारी पुगिसकेको छ। अब हामी आराम गर्ने अनि एकछिन टिकटक सिकटक बनाउने अनि चाहिँ जाने। बस्नु पनि मलाई त अलिक कस्तो कस्तो लाग्छ, किनभने जुका आउँछ। जुकाले मेरो सातो लगिसकेको छ अघि नै। अब चाहिँ आराम गर्नु पर्यो। आराम त गर्नु, तर घामले दिएन त।
Así que trépate, actívate, así cálate, que te quiero ver, te vas a recoger. Está con mi mujer, está con mi mujer, está con mi mujer, esta noche la
okay साथीहरू, हामीले चाहिँ घाँस सोतर सबै भारी पुऱ्याइसक्यौँ। अब हामी चाहिँ घर जाने। लु साथीहरू, अब म चाहिँ भारी बोक्छु। आमामा सानो, यता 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 यता। लु अब चाहिँ जानुपर्छ, गरौँ भइरहेको भयो। साथीहरू फाइनली आइपुग्यौँ। बल्ल बल्ल बिसाएको, बोल्नु पनि भएको छैन। यता हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ, नानीहरू पनि आइपुग्यो। ल जाने कि बस्ने? बस, जाँड खाएर जाउँ। नानीहरू पनि गयो। साथीहरू, म चाहिँ सोतर काटेर आइसकेर यो फर्सी टिपेर ल्याएको बारीदेखि। अब यो फर्सीको तरकारी पकाउने हो। कस्तो गर्मी भइरहेको छ। साथीहरू, फाइनल्ली मेरो चाहिँ खाना रेडी भइसकेको छ। अब चाहिँ म खान्छु। साथीहरू, मेरो चाहिँ खाना रेडी भइसकेको छ। मैले अघि नै पकाएर रेडी गरिसकेको छु। अब चाहिँ म खान्छु। पहिला चाहिँ काँक्रा, अब चाहिँ गट्टाको तरकारी दामी। काँक्रा। अब चाहिँ मेरो काम चाहिँ सुरु भएको छ। मेरो फुलहरू चाहिँ सब यस्तो भएको छ। यो कलर, यो भित्ता कलर गर्दाखेरि त्यसको रङ उछिटिएर चाहिँ यता आएको छ। यहाँनिर कलर गर्ने बेलामा मलाई बोलाएको भए म यो फुलहरू सबै सार्थेँ नि हौ। मलाई मेरो फुलको आफ्नो छोराछोरी जत्तिकै माया लाग्छ, आफ्नो छोराको जत्तिकै माया लाग्छ। सबै बिग्रेछ, मेरो मन एकदम रोएको छ।
अब चाहिँ म यो फुलहरू सबै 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 यो प्लास्टिकमा चेन्ज गर्छु। साथीहरू, मेरो फुलको यस्तो बिजोग भइरहेको छ कि अब म यो फुलहरू चाहिँ सबै अर्को प्लास्टिकमा सार्छु। अनि त्यहाँदेखि त्यहाँनिर उब्रेको माटो चाहिँ त्यो बोरामा राख्छु, किनभने अर्कोचोटि फुल रोप्दा चाहिन्छ। म चाहिँ अब साथीहरू यसरी बढार्दै फुल राख्दैछु। मेरो फुल हेर्नुहोस् न, सबै कलर लाउँदा कलरको छिटा आएर यहाँनिर सबै यस्तो पारिरहेछ। भर्खर फुल्दैछ मेरो फुल, यति राम्रो फुल्दैछ सबै। हेर्नुहोस् न कस्तो पारिदिरहेछ। यहाँनिर भर्खर फुल्दैछ सबै मेरो फुल। यसपालिको दसैँमा कलर गरेर सबै यस्तो पारिदिएको छ कि यस्तो बिहान मलाई रुन मन लागिरहेको छ। मलाई मेरो फुलहरू सबै आफ्नो छोरालाई जत्तिकै माया लाग्छ मलाई फुल। म चाहिँ यसरी बढार्दै बढार्दै राख्छु, यसरी बढार्दै बढार्दै सफा गर्दै राख्छु। यहाँ हेर्नुहोस् न साथीहरू, यता पनि यस्तो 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 बेहाल भएको छ कि मेरो फुलको सबै यो कलर उछेटेर यहाँनिर फुलको रूप रङै उडाएको छ, यस्तो पारेको छ कि। र पनि अब यसरी बढार्दै राख्छु। यहाँनिर यस्तो राम्रो फुल्दैछ, यति राम्रो फुल्ने टाइममा सबै यिनीहरूको बोटभरि कति नराम्रो भएको छ, यति मजाले फुल्दैछ। मैले चाहिँ सबै फुलहरूलाई चाहिँ यसरी नै यहीँनिर मिलाएर राखिसकेको छु। तर यो चाहिँ यहाँ भित्ताको कलर यता उछिटेर यस्तो नराम्रो देखेको छ कि केही छैन। एक दुईवटा फुलले चाहिँ मेरो मन राखिदिएको छ यिनीहरूले। अनि मैले चाहिँ सबै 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 यतै मिलाएर राखेको छु। यो चाहिँ मैले अघि चेन्ज गरेको प्लास्टिकहरू चाहिँ, यो चाहिँ पुरानो प्लास्टिकहरू चाहिँ यहाँ थुपारिदिएको छु र बाँकी भएको माटो चाहिँ यो बोरामा राखेको छु, किनभने फेरि फुल रोप्दा चाहिन्छ, त्यही भएर यहाँनिर राखेको छु मैले। यतै मिलाउँदै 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 ल्याएको छु, तर सबै कलरले फुलको रूप रङ हराइदिएको छ। यहाँसम्म मिलाउँदै मिलाउँदै सफा गरेर राखेको छु। मैले चाहिँ अघि चाहिँ यतापट्टिको पेटीमा सफा गरेर फुलहरू सजाएर राखिसकेको छु। अब चाहिँ पालो यता, अब यताको पालो। अब चाहिँ यहाँनिर चाहिँ यसरी झारहरू उखाल्ने अनि यहाँको यस्तोहरू सबै सफा गरिदिने अनि यिनीहरूलाई सार्दै सार्दै सफा गरिदिने यो झारहरू चाहिँ। अनि त्यसपछि यसरी खरेटोलाई बढाली पठाउने। आँगन पनि त सफा राख्छौँ हामी। यसरी उखाल्दै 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 परसम्म सफा गर्ने हो आज। फाइनली साथीहरू, मैले अघि यता मास्तिरको पेटी सफा गरेको थिएँ। अब चाहिँ यहाँनिर यताको फुलहरू मिलाएर यहाँनिर झारहरू उखालेर बढालेर मैले सफा गरिसकेँ। यहाँनिर साथीहरू, अघि बिहान मैले काटेर ल्याएको सोतर चाहिँ अब चाहिँ म त्यहाँनिर तल सुँगुरलाई लगाइदिन्छु, यो ठुलो भाइलाई लगाइदिन्छु, अलिकति अलिकति सानो भाइलाई लगाइदिन्छु। अब चाहिँ म चाहिँ सोतर चाहिँ सुँगुरलाई लगाइदिन्छु। यसरी सुत्ने ठाउँमा लगाइदिनुपर्छ।
मैले चाहिँ यसलाई सुत्ने सुत्ने ठाउँमा लगाइदिएको छु सोतर। यो चाहिँ ठुलो भाइ हो। अब अलिकति चाहिँ सानो भाइलाई लगाइदिन्छु यहाँ। अब यो अलिकति चाहिँ म त्यहाँनिर सानो भाइलाई लगाइदिन्छु। यो अलिकति चाहिँ यता छ सानो भाइ, यहाँ चाहिँ छ सानो भाइ। यसलाई चाहिँ मैले यहाँ सोतर हालिदिइसकेको छु सुत्ने ठाउँमा। यो चाहिँ चारो खाँदैछ। यता सानो भाइ अलिक छिटो छिटो बढ्नु। यहाँ चाहिँ सानो भाइ र ठुलो भाइको चारो पाक्दैछ। ओके साथीहरू, मेरो आजको दिन चाहिँ यसरी नै बित्यो। सोतर काटेँ, मेरो फुलहरू स्याहारेँ। अब फेरि म अर्को भिडियो लिएर आउनेछु। आजको लागि बाई बाई।